अब म गृहस्थ भनेर अरू जस्तो यो वैवाहिक जीवन बिताएर परिवार गरेर बसेको मान्छे पनि थिएन, त्यस कारण छोड्नलाई त्यति गाह्रो पनि होइन।
यहाँको अहिले कश्यप भने पनि पहिला नाम त सुनिल बाबु पन्त नै थियो, त्यो नाम त अहिले लिन नमिल्ने हो।
अब यस्तो हो, यो नाम भनेको पनि तपाईँको पहिचान भनेको पनि अब त्यति बेला पनि मैले रोजेर राखेको नाम होइन, दिएको नाम हो होइन, गिभन नेम भन्छन्, दिएको नाम हो। अब सानो हुँदाखेरि सोच्ने शक्ति थिएन, अनि मलाई त्यही नामै किन राखिदियो भनेर अहिले सोचेँ भने नामको अर्थ हुँदैन फेरि, तपाईँको अर्को राख्दै पनि अर्को हुन्थ्यो, अर्कोले बोलाउँथ्यो त्यो। अब अहिले आएर कश्यप भनेर मेरो गुरुले दिनुभएको नाम हो।
नमस्कार, तपाईँ सबैलाई स्वागत छ। म माधव दुलाल। आज हामी भिक्षु कश्यपका बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई देखेर तपाईँले अनौठो मान्न पनि सक्नुहुन्छ, तर अनौठो नमान्दा हुने भएको छ। नेपालमा नाम लिने मध्येका एक हुनुहुन्थ्यो सुनिल बाबु पन्त। उहाँको नाम प्राय सबैको ओठ ओठमा झुनिरहन्छ। त्यो पनि दक्षिण एसियामा पहिलो नेपालको संविधान सभामा प्रतिनिधित्वको हिसाबले पनि उहाँलाई नाम लिइरहन्छन् धेरैले। र अर्को त महिला र पुरुषभन्दा फरक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारका लागि उहाँले नै सन् 2001 मा स्थापना गरेको ब्यु डायमन्ड सोसाइटी अहिले पनि क्रियाशील छ, सक्रिय छ र आफ्नो अभियान सञ्चालन गरिरहेको छ। यो उहाँकै then हो। उहाँसँग नै आज हामी कुराकानी गर्न गइरहेका छौँ, तर उहाँको फरक भूमिका छ। अहिले उहाँ भिक्षु बन्नुभएको छ। उहाँले धर्म र धार्मिक कुरा अरूलाई पनि आफू सिक्दै र अरूलाई पनि सिकाउँदै आउनुभएको छ। उहाँ नेपाल आउनुभएको मौका पारेर पहिचान अनलाइन टेलिभिजनले उहाँसँग कुराकानी गर्ने जमर्को गरेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद। बुद्धलाई नमस्कार, धम्मलाई नमस्कार, सङ्घलाई नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूको कल्याण होस्, मङ्गल होस्, सुख होस्, शान्ति होस्।
अहिले त यहाँलाई सम्बोधन गर्दा पनि हामीले पहिलाको जस्तो गर्न मिलेन नि, होइन? अहिले के भनेर गर्नुपर्छ?
म अहिले अब भिक्षु हो, अनि मेरो नाम कश्यप। अब सामान्यतया भिक्षुहरूलाई बोलाउँदा भन्ते भन्ने चलन छ,
अहिले तपाईँलाई कश्यप भनेर बोलाउँदा हुन्छ। त्यसो भए
हुन्छ।
कश्यपजी कसरी बन्नुभयो कश्यप?
यो परम्परादेखि दुईटा धार चलिआएको थियो हाम्रो यो भारतवर्ष भनौँ है, यो भनेको यो दक्षिण एसियामा। एउटा चाहिँ श्रमण परम्परा, अर्को चाहिँ यो गृहस्थ परम्परा। गृहस्थ परम्परा अब यो अहिलेसम्म पनि चलिआएकै छ। घर परिवार होइन, वैवाहिक सम्बन्धसहितको घर परिवार गरेर बस्ने भयो र त्यसबाट सम्पूर्ण दुःखबाट निवृत्ति नपाइने हुँदाखेरि, मुक्ति नपाइने हुँदाखेरि अनि केही मान्छेहरू चाहिँ यो श्रमणतिर जाने भनेको गृह त्याग गरेर ध्यान तपस्यातिर लाग्ने, त्यसलाई श्रमण मार्ग भन्छ। अनि विश्वास चाहिँ के छ भनेदेखि त्यतातिर गयो भने, संसारलाई त्याग्दै गयो भने र ध्यान समाधिहरूद्वारा अनि सम्पूर्ण मुक्ति पाइन्छ भन्ने विश्वास छ। अब भगवान् बुद्ध त्यही मार्गमै लागेर बुद्धत्व प्राप्त गर्नुभयो र त्यही प्रेरणाबाट ममा लामो समयदेखि सानैदेखि नै यो श्रमण मार्ग अथवा यो सन्यासतिर एकदमै रुचि थियो। अनि अब यो जीवन भोग्दै जाँदाखेरि, उमेर बढ्दै जाँदाखेरि अनि वैराग्यता पनि बढ्दै गयो। त्यसपछि अब अहिले चाहिँ अब पहिल्यै हुनुपर्ने थियो, यो ढिलै भए पनि समयमा बुद्धि आयो जस्तो लाग्छ। अनि म एक वर्ष हुन लाग्यो अहिले श्रीलङ्का गएर प्रव्रज्या लिएको, भनेको भिक्षु भएको।
त्यस्तो कस्तो दुःख पर्यो जबकि तपाईँले मुक्ति रोज्नुभयो?
यो त्यस्तो दुःख भनेर जो सबै आम मानिसलाई दुःख छ त्यही नै दुःख हो। त्यसकारण अब कति चाहिँ हाम्रो भौतिक सुखमा सुख देख्छन्, त्यो पनि दुःखै हो खास अन्त्यमा, त्यसले सुख त दिँदैन, एकछिनको भ्रम मात्रै हो। त्यो हिसाबले अब बुद्ध भगवान्ले भन्नुभएको छ यो सबै संस्कार दुःख हो भनेर, भनेको जन्म पनि दुःखै हो। त्यसपछि तपाईँको अब उमेर बढ्दै जान्छ, बुढापा लाग्छ, दुःखै हुन्छ।
जन्मेपछि तपाईँको रोगहरू लाग्छ, व्याधिहरू लाग्छ, त्यो पनि दुःखै हो। मृत्यु पनि दुःखै हो, सबै रुन्छन् होइन, रुनुपर्छ। अनि जो आसक्ति हुन्छ यो शरीरप्रति, म हुँ भन्ने प्रति, आफ्नो आत्माप्रति धेरै आसक्ति हुन्छ। अनि मर्ने बेलामा दुःख देखिहाल्नु भएको छ हामीले आफै अहिले अनुभव नगरे पनि आफन्तहरू मरेको सबैले देखाएको हुन्छौँ। त्यस कारण यो सामान्य उतार चढाव रहिरहन्छ यो जीवनमा। त्यसले गर्दाखेरि अब तपाईँको आफूले चाहे जस्तो नपाउने बित्तिकै दुःख लाग्छ, अनि नचाहेकोहरू, इच्छा नगरेको कुराहरू भइरहेको छ जीवनमा, त्यो पनि दुःखै लिएर आउँछ। त्यस कारण यो सम्पूर्ण दुःखबाट मुक्ति पाउनको लागि त्यसपछि तपाईँको चाहिँ अब यसै त्यही गर्दाखेरि अब वैराग्य त हुँदै आयो। अब अहिले आएर तपाईँको वैराग्य भन्ने शब्दलाई त्यति राम्रो मानिँदैन। पहिला पहिला वैराग्य आउनुमा चाहिँ मान्छेमा एउटा गुण आयो भनिन्थ्यो।
तर पनि त यहाँ त श्रीलङ्का पुग्नुभयो, कसरी पुग्नुभयो श्रीलङ्का? त्यहाँ गएर भिक्षु बन्नुभयो, के रहेछ प्रक्रिया, भिक्षु बन्ने प्रक्रिया कश्यपजी?
श्रीलङ्काको चाहिँ अब यो म धेरै अगाडि एउटा बुद्धिस्ट कन्फरेन्समा जाँदाखेरि, इन्डियामा बुद्धिस्ट कन्फरेन्स हुँदाखेरि त्यहाँबाट सम्पर्क भयो। अनि श्रीलङ्का अनुराधापुरम भनेपछि त्यहाँको यो सांस्कृतिक राजधानी भनौँ न, त्यस्तो छ। पुरानो पुरानो बुद्ध विहारहरू छन् र त्यहाँ श्रीलङ्कामा बुद्ध धर्मको एकदमै धेरै संरक्षण र प्रचार प्रसार पनि छ र अभ्यास पनि राम्रो भइरहेको छ त्यहाँ। अनि त्यो सम्पर्कद्वारा अनि मनमा जब यो धर्म संवेग भन्छन्, जब चाहिँ अब म चाहिँ यो गृहस्थ खालको जीवनशैली त्यागेर सन्यास हुन्छु भन्ने लाग्यो, त्यति बेला मैले सम्पर्क गरेँ। उहाँहरूले एकदमै स्वागत गर्नुभयो। अब त्यस्तो कम्प्लिकेटेड प्रक्रिया छैन भिक्षु हुनलाई। उमेर पुग्या हुनुपर्छ 20 वर्ष माथिकोले। अनि जसमा चाहिँ धर्म संवेग जागेको छ, म भित्रबाट एउटा निश्चय आएको छ, म चाहिँ अब सन्यास लिन्छु, भिक्षु बन्छु भन्ने। अनि उहाँहरूले चाहिँ त्यहाँको भिक्षुहरूसँग सङ्घहरूलाई गएर अनुरोध गरेपछि अनि भिक्षु हुने प्रक्रिया सुरु हुन्छ। सामान्य सेरोमनी जस्तो छ, एउटा औपचारिकता हुन्छ। अब त्यसमा तपाईँको बुद्धको धर्मको सङ्घको शरणमा जाने, अनि यो शीलहरू ग्रहण गर्ने, शील भने नियम अनुशासनहरू ग्रहण गरेपछि अनि अब सिनियर भिक्षुहरू भनौँ, गुरु भनौँ न, उहाँहरूले अनि यो चिवरहरू दिनुहुन्छ। यो हामीले लगाउने वस्त्रलाई चिवर भन्छ नि, त्यो लगाएर सामान्य प्रक्रियाबाट टुङ्गिन्छ यो चाहिँ।
त्यही त अघिल्लो वर्ष यहाँलाई भेट्दाखेरि यो चिवरमा भेटेको थिएनौँ हामीले, नाम पनि अर्कै थियो। अहिले हामीले कश्यप भनेर बोलाइरहेछौँ, यहाँलाई सम्बोधन पनि गरिरहेछौँ। अहिले यहाँको स्वरूप पनि चिवर लगाएको अवस्थामा हामीले भेटेका छौँ। गृहस्थको कुरा गर्नुभयो यहाँले, गृहस्थ कसरी त्याग्नुभयो यहाँले? के पर्यो त्यस्तो गृहस्थ त्याग्नुपर्ने अवस्था कसरी आयो?
अब म गृहस्थ भनेर अरू जस्तो यो वैवाहिक जीवन बिताएर परिवार गरेर बसेको मान्छे पनि थिएन, त्यस कारण छोड्नलाई त्यति गाह्रो पनि होइन। जस्तो अब छोराछोरी, धन सम्पत्ति धेरै, अनि त्यसपछि श्रीमतीहरू भएको भए, त्यस्तो भएको भए अथवा श्रीमान भएको भए गाह्रो हुन्थ्यो होला। त्यो हिसाबले तैपनि अब यो मान्छे भएर जन्मिसकेपछि हामी पहिले बुद्ध भएर त जन्मिँदै जन्मिँदैनौँ होइन। अनि अलिअलि तपाईँको यो लोभ द्वेषहरू त रहन्छ, त्यसले गर्दाखेरि आसक्ति हुन्छ यो अब सांसारिक सुखप्रति। तर यो बुझ्दै जाँदाखेरि चाहिँ यो पनि क्षणिक रहेछ भन्ने लाग्छ। सांसारिक सुख भोगे, अब राम्रो गाडी चढ्यो, क्षणिकै हो, सँगै जाँदैन होइन, मृत्युपछि त सबै छोड्नुपर्छ। अहिले पनि परिवर्तन भएर जान्छ। अब घरहरू बनायो ठुल्ठुलो, अब ठुल्ठुलो बेडहरू लगायो, मिठो मिठो खायो, एकछिन क्षणिक हो त्यो सबै। अनि अब त्यो गर्ने प्रवृत्तिले फेरि बार बार त्यस्तै, अनि त्योभन्दा अझ ठुलो, त्योभन्दा अझ तपाईँको चाहिँ यो लग्जरियस भन्छन् नि होइन, त्यस्तो खालको लाइफस्टाइलहरू डिमान्ड गरिराख्छ, खोजिराख्छ मान्छेले। मिठो खाए अझ मिठो कसरी खाउँ भन्छ, एकछिन हुन्छ, फेरि एकछिनपछि तपाईँको सन्तुष्टि हुँदैन, अझ राम्रो चाहियो, गाडी चाहियो, अझ महँगो गाडी चाहियो, महँगो गाडी हुँदैन प्राइभेट जेटको कुराहरू आउँछ, हेलिकप्टरको कुराहरू आउँछ। यो कहिल्यै टुङ्गिँदैन तपाईँको चाहिँ यो लालचको प्रवृत्ति चाहिँ कहिले पनि टुङ्गिँदैन, त्यसले सन्तुष्टि दिँदैन। त्यही सामान्य कुरालाई हो। अनि अब यहाँहरूलाई लाग्यो होला एकदमै ठुलै केही ट्रेजेडी घटेर हो कि भन्ने खालको, त्यस्तो चाहिँ होइन।
ट्रेजेडी पनि त घटिया छ नि होइन?
त्यो त सामान्य सबैकोमा हुन्छ तपाईँको, तर त्यतिले सबैलाई वैराग्य त ल्याउँदैन होइन। सबैको आफन्त मर्या हुन्छन्, सबैको बिमारी पनि ठुलो रोग पनि लागेको हुन्छ होला कतिको। अब यो तितो मिठो घटनाहरू जीवनमा घट्छ त्यो।
तर भित्रैबाट बुझेर नै यो सत्य हो कि होइन, अनि यसले साँच्चीकै सुख शान्ति ल्याउँछ कि ल्याउँदैन भनेर हेर्ने हो भने यो सबै कुराहरू क्षणिक हो। एक वर्ष दुई वर्ष कोही अब खाना खाए 5 मिनटको कुरा हुन्छ होइन, स्वादको जिब्रो सकियो त्यसपछि त्यो सबैलाई हेर्दाखेरि तपाईँको यो क्षणिक सुख, त्यसपछि अनि नपाउने बित्तिकै दुःख आइहाल्छ फेरि तपाईँको। अब तपाईँहरूले यहाँले कल्पना गर्नुहोस् होइन, कोही एकदमै सुखशैल भोगेर गएको मान्छे छ, अनि अब यो परिस्थिति कर्मजन्य संस्कारहरूले गर्दाखेरि घरबार विहीन होला, गाडी चढ्न पाउँदैन होइन, नोकर चाकर हुँदैनन् भनेपछि उसको दुःख असीम हुन्छ त्यसपछि। यसकारण अब यस्तै कुराहरूमा अल्झिएर चाहिँ जीवन गइरहेको हुन्छ भन्ने भयो। अब हामी मानिस भएर जन्मिसकेका छौँ अनि अहिलेको यो पृथ्वीमा रहेका प्राणीहरू, चेतनशील प्राणीहरूमा सबभन्दा बढी चेतना भएको मानिस हो भनेपछि हामीले यो चेतनालाई नैतिक स्तरमा उच्च तहसम्म पुर्याउन सक्ने क्षमता छ हामीलाई। अनि त्यो कुराहरू हामीले याद गर्ने हो भने चाहिँ अनि यो सांसारिक सुख अनि सफलता भन्छौँ होइन, त्योहरू गौण लाग्छ। अनि त्यसपछि त्यतापट्टिबाट अनि बिस्तारै वैराग्यताहरू आउँछ। अघि मैले भने वैराग्यता शब्द चाहिँ अहिले त्यति राम्रो मानिँदैन, पहिला चाहिँ राम्रो मानिन्थ्यो, अहिले पनि हुन राम्रो हो। यो सांसारिक प्रवृत्तितिर जानुभन्दा सांसारिक यो सुखशैलबाट निवृत्त हुँदै अनि आध्यात्मिक प्रवृत्तितिर जाने कुरा हो यो वैराग्यता ल्याउने भनेको।
यहाँको अहिले कश्यप भने पनि पहिला नाम त सुनिल बाबु पन्त नै थियो, त्यो नाम त अहिले लिन नमिल्ने हो।
अब यस्तो हो, यो नाम भनेको पनि तपाईँको पहिचान भनेको पनि अब त्यति बेला पनि मैले रोजेर राखेको नाम होइन, दिएको नाम हो होइन, गिभन नेम भन्छन्, दिएको नाम हो। अब सानो हुँदाखेरि सोच्ने शक्ति थिएन अनि मलाई त्यही नामै किन राखिदियो भनेर अहिले सोचेँ भने नामको अर्थ हुँदैन फेरि, तपाईँको अर्को राख्दै पनि अर्को हुन्थ्यो, अर्कोले बोलाउँथ्यो त्यो। अब अहिले आएर कश्यप भनेर मेरो गुरुले दिनुभएको नाम हो र त्यो पनि यस्तै अब यो तपाईँको व्यवहारिकताको लागि नै हो यो। यस कारण यो पहिचानहरू हामीले गर्ने भनेको जहिले पनि
त्यही त लामो समय अरूको पहिचानको लागि लडिदिनु भयो यहाँ, त्यसको लागि त अहिले पनि त धेरैले सम्झिरहेछन्, दक्षिण एसियामै यहाँको नाम लिइरहन्छन्। कता कता त्यो अरूको पहिचान खोज्दा खोज्दै आफ्नो चाहिँ पहिचान भुलेछु जस्तो लाग्यो क्या तपाईँलाई यति बेला आएर?
सायद त्यो पहिचान खोज्दा खोज्दै सही पहिचान के हो तिर ध्यान गएको जस्तो लाग्छ। अब त्यसकारण यो तपाईँले प्रश्न राम्रो गर्नुभयो, यो पहिचान भनेको कुरा अनि यो भनेको आत्मचिन्तन पनि भन्छन्, आत्मज्ञान भनेको आफूलाई चिन्ने भनेको पनि हो त्यो हिसाबले। अब यहाँले पहिचानको कुरा गर्नुभयो, अहिले हामीले समग्र मान्छेलाई तपाईँ को हो भनेर सोध्यो भने अनि हामीले आफ्नो परिचय दिने क्रममा जहिले पनि अर्काको सम्बन्धको आधारमा मात्रै दिन्छौँ, अनि स्वतन्त्र आफ्नो परिचय दिनलाई मुस्किल हुन्छ। धेरैले अब त्यो सोचेकै हुँदैनन् त्यसरी। त्यस कारण अब म फलानुको छोरा भन्ने बित्तिकै अर्काको सम्बन्धको आधारमा आएँ, मेरो गाउँ फलानु भन्ने बित्तिकै गाउँसँग जोडिएको, त्यस कारण म फलानु राष्ट्रियता मेरो भन्ने यो अर्को सम्बन्धको आधारमै बन्छ त्यो। त्यस कारण यो सबै सम्बन्धहरूलाई छोडेर तपाईँको स्वतन्त्र तपाईँको पहिचान के हो, तपाईँ के हो, तपाईँ को हो भनेर गरे पनि चाहिँ हामीले आफैलाई चिन्या हुँदैन। यस कारण अब तपाईँकै अब कुरा गर्नु भने माधवजी भन्यो भने परिचय दिनु पऱ्यो भनेदेखि तपाईँको बुवासँग थर जोडिन्छ, तपाईँ त्यस कारण इन्डिपेन्डेन्ट परिचय, तपाईँको स्वतन्त्र परिचय छैन, आफू के हो त म यो सबै कुराहरू बाहेक भन्ने छैन। तपाईँको गाउँसँग जोडिएको कुरा छ, देशसँग जोडिएको कुरा, तपाईँको पेसासँग जोडिएको कुराहरू आउँछ परिचय दिँदाखेरि। त्यो परिचय त अर्काद्वारा अरूको एउटा वातावरण, एउटा तपाईँको चाहिँ सर्कमस्टान्सेसबाट बनेको भयो। त्यो तपाईँको आफ्नो स्वतन्त्र परिचय के हो, तपाईँ को हो त, तपाईँ के हो भन्ने कुराहरू नखोजेसम्म हाम्रो आत्मज्ञान हुँदैन, भनेको आफूलाई चिन्न सक्दैनौँ वास्तवमा। त्यस कारण यो पहिचान खोज्नु, म को हुँ, स्वतन्त्र रूपमा म के हुँ त भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न छ। त्यसलाई गहिरेर हेऱ्यो भनेदेखि अनि तपाईँलाई यी सबै अरूको आधारमा स्थापित भएको पहिचान गौण हुन जान्छ, त्यसले तपाईँलाई सुख दिँदैन, मुक्ति दिँदैन, खास पहिचान दिँदैन। त्यस कारण यो सबै कुराहरूबाट, बाहिरी कुराहरूबाट स्वतन्त्र रहेर तपाईँ को हो, तपाईँ के हो भन्ने चिन्नुपर्छ।
पहिलो संविधान सभामा सभासद भएर जाँदाखेरि जुन पहिचान यहाँले संविधानमा लेखाउन सफल हुनुभयो त्यो सबै भ्रम रहेछ त्यसो भए? यो अहिले भिक्षु बन्दाखेरिको त्यो आउँछ कि आउँदैन त्यस्तो?
त्यो
यो भ्रम रहेछ, कता लागिएछ, किन लागिएछ भने जस्तो भए होला त्यसो भए अहिले होइन?
अब तपाईँको सत्यको कुरा गर्दाखेरि कमसेकम दुईवटा सत्यको कुरा गर्नुपर्छ। एउटा चाहिँ तपाईँको प्रज्ञप्ति भनेर भन्नुभएको छ बुद्धले होइन। अर्को चाहिँ परमार्थ सत्य भन्नुभयो। प्रज्ञप्ति भने प्रकट भएर आएको सत्य भयो, जुन व्यवहारिक सत्य हो त्यो। त्यस कारण संविधान सभामा जानु एउटा व्यवहारिक सत्य थियो। हामीले कानुनको लागि अब भिक्षु भएर एक थरी आध्यात्ममा जानु अर्को कुरा, भिक्षुले पनि खानु त पर्छ होइन। यस कारण सामान्य मान्छेले, राजनीतिज्ञले पनि खानुपर्छ, बाँच्नुपर्छ, कानुनहरू बनाउनुपर्छ, व्यवहार संसार चलिरहन्छ। यो चाहिँ त्यो एउटा व्यवहारिक सत्य भयो त्यो। त्यस कारण त्यहाँ जानलाई म भ्रम त भन्दिनँ, व्यवहारिक सत्य थियो त्यति बेलाको जुन एउटा मेरो चाहिँ नि त्यहाँ सहभागिता र जुन पहिचानको कुराहरू उठाएको थियो त्यो अहिले रहेको नेपालको त्यति बेलाको समाजलाई हेरेको व्यवहारिक कुरामा, व्यवहारिक सत्यमा आयो त्यो। तर परमार्थ सत्य त होइन त्यो
तर त्यो व्यवहारिक सत्य त अहिले पनि त छ नि,
छ अहिले, तर परिवर्तन भएको छ अहिले व्यवहारिक सत्य पनि।
कस्तो परिवर्तन देख्नु भएको छ त त्यसमा?
अब म त भिक्षु भएँ अहिले, मेरो व्यवहारिक सत्य पनि यो नाम पनि अर्को आयो, पनि व्यवहारिक नै हो। तर अब ठुलो कुरा भने परमार्थ सत्य जो चाहिँ नि तपाईँको परिवर्तन हुँदैन, जो चाहिँ तपाईँको एकदमै शान्त छ, त्यो हो परमार्थ सत्य भने चाहिँ। व्यवहारिक सत्य त परिवर्तन भइरहेको छ। संविधान सभा पहिलो आयो गयो त्यो होइन, दोस्रो आयो गयो। त्यस्तै गरेर हाम्रो मान्छेको यो चोला भन्छन् होइन, यता के अरे तपाईँको चाहिँ वैदिक परम्परा अनुसारको अब काय शरीर भन्छन्, अब बुद्ध यता बुद्ध बौद्धिक भाषा अनुसार चाहिँ बुद्ध धर्मप्रति चाहिँ त्यो पनि परिवर्तन भइरहेको छ, सधैँ स्थायी रहँदैन होइन। तपाईँ एउटा रूप लिएर आउनुभयो अनि अब यही जन्मिँदैदेखिको सानो थियो रूप, अहिले परिवर्तन भइसकेको छ, अनि मृत्यु हुन्छ फेरि यो चोला सकिएर जान्छ, तपाईँको अर्को आउँछ, थाहा हुन्छ।
त्यो त दिन र रातलाई हेर्दा पनि थाहा हुन्छ नि होइन,
त्यही त हरेक कुरामा थाहा हुन्छ, यो हेर्ने हो भने चाहिँ
परिवर्तन त भइरहेको छ।
भइरहेको छ।
तर यहाँले चाहिँ आफ्नो जीवनमै परिवर्तन गरेर भिक्षु बनेर अहिले कश्यप नाम राखेर यहाँले